आजभन्दा लगभग 20 दिन अगाडि चाहिँ मैले बोगनबेलियाको कटिङ्सहरू राखेको थिएँ, जसको लङ भिडियो पनि मैले हजुरहरूसँग सेयर गरेको थिएँ है। यो बोगनबेलियाको हाँगाहरूलाई हामीले कसरी ग्रो गर्न सक्छौँ भनेर। र अहिले चाहिँ हेर्नुहोस् न, यति छोटो समयमा नै मेरो लगभग 90% बोगनबेलियाको हाँगाहरू चाहिँ सरिसकेको छ कि। यो साउन र भदौको समय भनेको चाहिँ एकदमै सजिलैसँग र एकदमै धेरैभन्दा धेरै हाँगा ग्रो हुने टाइम हो कि यो बोगनबेलियाको मेनली। लास्ट इयर पनि मैले त्यस्तै नोटिस गरेको थिएँ। सो योपालि चाहिँ म लेट नै ग्रो गर्छु भनेर बसेको नभन्दा हेर्नुहोस् न, 20 दिनमै हेर्नुहोस् त, मैले भने लगभग 90% नै मेरो यो बोगनबेलियाको हाँगाहरू चाहिँ सरिसकेको छ। अब कसरी ग्रो गर्ने, कस्तो माटोमा ग्रो गर्ने, मैले सबै डिटेल भिडियो चाहिँ, लङ भिडियो चाहिँ अपलोड गरेको छु। हजुरले हेर्नुभएको छैन भने त्यो पनि हेर्न सक्नुहुनेछ। म हजुरहरूलाई यसको जरा पनि देखाउँछु ल। ल हेर्नुहोस् न, कस्तो मजासँग जरा पनि निक्लिरहेको कि। हेर्नुहोस् त, 20 दिनमा यस्तो राम्रो छ कि। यो चाहिँ मेरो येल्लो कलरको, मैले कलर पनि लेखेको थिएँ। अनि यति राम्रोसँग हाँगा पनि पलाइसक्यो। अझै पनि टाइम चाहिँ गइसकेको छैन, साउन अझै छँदैछ, भदौ महिना पनि छ। इफ हजुरलाई चाहिँ बोगनबेलियाको कटिङ सार्न मन छ भने सार्नुहोस् है साथीहरू, एकदमै सजिलोसँग एकदमै धेरै सर्छ। यो चाहिँ मेरो पिङ्क एन्ड व्हाइट चित्रा भेराइटीको हो। यसको पनि जराहरू हेर्नुहोस् त, कस्तो राम्रोसँग निक्लिरहेको छ। सो म चाहिँ योपालि एकदमै खुसी छु है।